हर हर महादेव, जय शिव शम्भ। कुकुरलाई भोजन गराउनुको अनेकौं फाइदा छन्। के तपाईहरुलाई थाहा छ? यदि थाहा छ भने कमेन्टमा थाहा छ भनेर भन्नुहोला र तपाईहरुले यदि खुवाउनुहुन्छ भने खुवाउँछु भनेर कमेन्ट गरिदिनु होला। हिन्दू धर्मशास्त्रमा कुकुरलाई भोजन गराउनु एउटा ठूलो पुण्य काम मानिन्छ। आजको यो भिडियोमा हामी कुकुरलाई खाना खुवाउँदा हुने धार्मिक तथा ज्योतिषीय र वैज्ञानिक फाइदाहरूको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। धार्मिक तथा पौराणिक दृष्टिले हेर्दा भगवान भैरवको वाहन कुकुरलाई मानिन्छ। कुकुरलाई भोजन गराउँदा भैरव भगवान प्रसन्न हुनुहुन्छ र घरमा सुरक्षाको आशीर्वाद मिल्दै जान्छ। यदि तपाईलाई रातिमा खराब खराब सपना देखिन्छ, खराब खराब सपना देख्नुहुन्छ जससँग चाहिँ तपाईँ डराउनुहुन्छ, सातो गए जस्तो फिल हुन्छ अथवा चाहिँ राति सुत्न गाह्रो हुन्छ भने त्यस्तो अवस्थामा कहीँ न कहीँ तपाईसँग यमराज खुसी हुनुहुन्न, अर्थात् यमराजले दुःख दिन खोज्नु भएको बुझ्न सकिन्छ। यस्तो अवस्थामा कुकुरको रूपमा वर्णन गरिएका छन् यमराजलाई। कुकुरलाई खाना खुवाउँदा मृत्यु भय कम हुन्छ र आयु वृद्धिको फल प्राप्त हुन्छ। श्राद्ध पक्षमा महत्व। श्राद्ध पक्षमा अथवा पितृपक्षमा कुकुरलाई भोजन दिनु पितृहरूको तृप्तिका लागि श्रेष्ठ मानिन्छ। यसले पितृदोष कम गर्छ र पारिवारिक सुख शान्ति वृद्धि गर्छ। शिव भैरवको कृपा। शनिबार वा भैरवाष्टमीमा कुकुरलाई दुध, दही, रोटी मिसाएको भात खुवाएमा अथवा दुध मिसाएको भात खुवाएमा ग्रह दोष शान्त हुन्छन्। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। आउनुहोस्, ढिला नगरी ज्योतिषीय तथा आध्यात्मिक दृष्टिले के भन्छ त कुरा गरौँ। शनि ग्रह शान्ति अर्थात् शनिदोष, साढे साती अथवा अडैया, तपाईको कुण्डलीमा केतु ग्रह खराब अवस्थामा चाहिँ छन् अथवा चाहिँ कुण्डलीमा शनि ग्रहको अवस्था कमजोर भएको खण्डमा, शनि ग्रह नेगेटिभ भएको खण्डमा कुकुरलाई कालो रोटी वा चपाती खुवाउँदा शनि शान्त हुन्छ। र कुकुरलाई यदि तपाईको जन्मलग्न कुण्डलीमा केतु ग्रह कुण्डलीको अष्टम भावमा बसेको चाहिँ छ अथवा नेगेटिभ अवस्थामा चाहिँ बसेको चाहिँ छ भने त्यस्तो अवस्थामा पनि कुकुरलाई रोटी खुवाउँदा कहीँ न कहीँ केतु ग्रहको प्रभाव, नेगेटिभ प्रभाव चाहिँ कम हुँदै जाने हुन्छ। त्यस्तै गरेर राहुको कुरा गर्नुपर्दा राहु अथवा केतु कुण्डलीमा पीडित, पीडित भनेको अर्थ कमजोर अथवा चाहिँ नेगेटिभ स्थानमा बसेको अवस्थामा विशेष गरेर कालो वा सेतो कुकुरलाई भोजन गराउँदा लाभ मिल्ने हुन्छ। त्यस्तै गरेर शनि नै यदि जन्म लग्न कुण्डलीको अष्टम भावमा अथवा द्वादश स्थानमा चाहिँ बसेको चाहिँ छ, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू निकालेको छ भने त्यस्तो अवस्थामा पनि कालो कुकुरलाई भोजन गराउनु लाभ हुन जान्छ। अब कुरा गरौँ भैरव उपासनाको। भैरव भगवानलाई प्रसन्न पार्न कुकुरलाई दैनिक दुध, भात, रोटी खुवाउने परम्परा छ। घरको नेगेटिभ ऊर्जा, यदि तपाईको घरमा नेगेटिभ एनर्जी छ र नेगेटिभ एनर्जीले घरको परिवार सदस्यमा केही न केही समस्या आइराखेको भेटिराख्नु भएको छ भने कुकुरलाई भोजन दिने बानीले घर वरिपरि भएका नकारात्मक शक्तिहरू अटोमेटिक कमजोर भएर जाने हुन्छन्। त्यसैले कुकुरलाई खाना खुवाउनु राम्रो मानिन्छ। अब जाउँ हामी वैज्ञानिक तथा व्यवहारिक दृष्टिले हेर्दा कुकुरलाई भोजन गराउनु के कतिको लाभ मिल्छ त? मानिसमा करुणा, सहानुभूति र सामाजिक चेतना बढाउँदछ। कर्मफलको सिद्धान्त अनुसार पशुपक्षीलाई दिएको दान भोजनको फल दशौं गुणा बढी भएर फर्कन्छ भन्ने जनविश्वास रहिआएको छ। त्यस्तै गरेर पशु संरक्षणको कुरा गर्ने हो भने सडकमा भोकाएका कुकुरलाई खाना खुवाउँदा समाजमा दया, मानवता र पशु प्रेमको विकास हुँदै जाने हुन्छ। सडक दुर्घटना, भोकभोकै कुकुर सडकमा आक्रामक हुन्छन्, खुवाउँदा शान्त रहन्छन्, जसले दुर्घटना घटाउन सहयोग पनि पुर्याउने हुन्छ। मानसिक शान्ति, कुकुरलाई खाना खुवाउँदा आत्मसन्तुष्टि, मनको तनाव कम हुनु र सकारात्मक ऊर्जा अनुभव हुन जान्छ। अब हामीले के कुरामा ध्यान दिने त? नुनिलो, मसालेदार, चिल्लो खाना खुवाउनु हुँदैन। चपाती, दुध, भात, बिस्कुट, रोटी, तरकारी, मासु खुवाउन सकिन्छ। शनिबार विशेष गरी कालो कुकुरलाई रोटीमा तेल लगाएर दिनु अत्यन्तै शुभ मानिन्छ। कुकुरलाई भोजन गर्नु अथवा भोजन गराउनु केवल धार्मिक वा ज्योतिषीय उपाय मात्र होइन, मानवीय कर्तव्य पनि हो। यसले पुण्य त दिन्छ नै, समाजमा दया र करुणा बढाउँदछ। तपाईले पनि आजदेखि एक रोटी, एक कचौरी भात भए पनि कुकुरलाई दिन सुरु गर्नुहोस्। जीवनमा शान्ति, सुख, समृद्धि अवश्य पनि प्राप्त हुने। जे हामी यसलाई राम्रोसँग बुझौँ। धर्मशास्त्र अनुसार यमराजका दुई कुकुर हुन्छन् जसले जीवनको कर्मको लेखाजोखा गर्दछन्। कुकुरलाई खाना खुवाउँदा यमदूतहरूको क्रूर स्वभाव अथवा प्रभाव कम हुन जान्छ, मृत्यु भय घट्दछ, दीर्घायु र पितृहरूको आशीर्वाद प्राप्त हुन्छ। श्राद्ध पक्ष र पितृपक्षको कुरा गर्नुपर्दा पितृपक्ष वा श्राद्ध पक्षमा कुकुरलाई भोजन दिनु विशेष महत्त्व मानिन्छ। कुकुरलाई खुवाइएको भोजन पितृहरूलाई सिधै पुग्छ भन्ने मान्यता छ। यसरी पितृदोष शान्त हुन्छ र पारिवारिक सुख शान्ति बढ्दै जान्छ। शनि भगवानसँग सम्बन्ध, शास्त्र अनुसार शनिदेवले कुकुरको रूप धारण गरेर भटक्ने गर्दछन्। शनिदोष, साढे साती वा अडैया शनि भएको व्यक्तिले कुकुरलाई भोजन गराउँदा शनि प्रसन्न हुने गर्दछन्। विशेष गरी शनिबार कालो कुकुरलाई रोटी, दुध वा तेल मिसाइएको चपाती खुवाउन शास्त्रमा भनिएको छ। धर्म र करुणाको प्रतीकको कुरा गर्ने हो भने धर्मशास्त्रले जीवन मात्रामा दया गर्नु ठुलो धर्म हो। कुकुरलाई भोजन गर्नु केवल पशु प्रेम होइन, धर्म पालन हो। यसले पुण्य दिन्छ र भविष्यमा नै धर्मफल प्राप्त गराउँदछ। छोटकरीमा भन्नुपर्दा कुकुरलाई भोजन गर्नु भनेको भैरव भगवानको पूजा गर्नु अथवा शनिदेवको पूजा गर्नु, शनिदेव अथवा केतुलाई प्रसन्न गर्नु, राहुलाई प्रसन्न गर्नु, पितृहरूलाई प्रसन्न गर्नु, पितृहरूलाई तृप्त गर्नु र मृत्यु भय कम गर्नु र करुणा धर्मको अभ्यास गर्नु हो। यदि तपाईहरूलाई पनि कुकुरलाई भोजन गराउन मन छ भने अवश्य पनि कुकुरलाई भोजन गराउनुहोला। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। यदि पहिलोचोटि जोडिनु भएको हो भने अवश्य पनि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। आजको लागि यो टपिकबाट यहीँ छोड्छु। अर्कोचोटि पुनश्च उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको जीवन सुखद एवं मङ्गल रहोस्। जाँदै गर्दा जय शनिदेव भनेर लेख्न नभुल्नुहोला। शनिको कृपा तपाईँलाई प्राप्त हुनेछ। नमस्कार।